अब हामीले राष्ट्रिय गौरवका आयोजना अन्तर्गत लगातार यो विषयलाई समेटिराखेका छौँ र राष्ट्रिय गौरवका आयोजना अन्तर्गत अघिल्ला श्रृङ्खलाहरूमा हामीले पशुपति विकास कोषको रिपोर्ट समेटेका थियौँ भने आज लुम्विनी विकास कोष र लुम्बिनीको जुन गुरु योजना छ त्यसको पछिल्लो अवस्था के छ, त्यहाँ गर्नुपर्ने कामहरू के छ र यो अवधिसम्म के के भयो भन्ने कुरा समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। नेपाल सरकारले 2068-69मा विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण देखिएका 17 आयोजनालाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गर्न राष्ट्रिय गौरवका आयोजना घोषणा गर्यो। नेपाल सरकारले आर्थिक वर्ष 2070-71बाट नै राष्ट्रपति चुरे संरक्षण, भेरी बबई डाइभर्सन परियोजना, पशुपति क्षेत्र विकास कोषसँगै लुम्विनी क्षेत्र विकासलाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरी निर्माणको काम अगाडि बढाइरहेको छ। लुम्विनी गुरु योजना अनुसार भगवान गौतम बुद्धको पवित्र जन्मस्थललाई बौद्ध मार्गी एवं शान्तिप्रेमी जनसमुदायका लागि अन्तर्राष्ट्रिय आकर्षण केन्द्रको रूपमा विकास गर्ने कार्य लुम्विनी क्षेत्र विकास कोषमा हुँदै आएको छ।
लुम्बिनीको विकासको निम्ति जुन प्रोफेसर केन्जो टाङ्गेले गुरु योजना तय गरे तदनुसार यस क्षेत्रको काम भइरहेको छ। गुरु योजनालाई तीन भागमा बाँडिएको छ, जुन चाहिँ सबभन्दा पहिले एउटा सेक्रेड कम्प्लेक्सको रूपमा पुरातात्विक क्षेत्र छ, दोस्रो चाहिँ बिहार क्षेत्र छ, तेस्रो नयाँ लुम्बिनी गाउँ भन्न भनिन्छ। यस क्षेत्रमा विभिन्न पुरातात्विक लगायतका क्रियाकलापहरू भइरहेका छन् र यो हुनुपर्ने समयभित्र पुरा भएको छैन। अहिले भनिन्छ 85% मात्रै काम पुरा भएको छ, बाँकी काम अझै रहेको छ र यसलाई समयमा पुरा गरेर पर्यटन उद्योग जसरी विकास र विस्तार गर्नु पर्दथ्यो यसमा कमी कमजोरी देखिएको छ।
लुम्विनी गुरु योजना बमोजिम 2042 देखि कार्य सुरु भए तापनि कार्य सम्पन्न हुने समय भने यकिन छैन। अहिलेसम्म 85% कार्य सम्पन्न भएको बताइएको छ।
प्रोफेसर क्वाकले फेरि अर्को योजना चाहिँ प्रस्तावित गर्नुभएको छ। त्यो योजना नेपाल सरकारले स्वीकृति गरिसकेको छ। अघिल्लो प्रोफेसर टाङ्गेले आयोजना गरेको योजना पुरा नहुँदै दोस्रो परियोजना स्वीकृति गरे पनि कार्यान्वयन हुन सकेको छैन। गुरु योजना पर्खालभित्र सीमित छ, यसले आसपासका जनताहरूलाई खासै प्रभाव पारेको देखिँदैन।
हो, विक्रम सम्वत 2042 देखि नै यस गुरु योजनाको काम सुरु भए तापनि कहिलेसम्म सक्ने भन्ने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन र निर्माणमा पनि विलम्ब भइरहेको छ। लुम्विनी विकासका लागि तयार पारिएको गुरु योजना अनुसार काम नभइरहेको र निर्माणमा पनि विलम्ब भइरहेको बारे जनप्रतिनिधि पनि जानकार नै रहेछन्।
गिरिजाप्रसाद कोइरालाको पालामा पनि 80% सम्पन्न भयो भनेर भन्ने, अहिले आएर पनि त्यो अवस्थाको त्यस सन्दर्भमा कुरो गर्नु परिराख्दाखेरि अलिकति डिले त डिले भएको छ। तर यसमा मुख्य दोष भनेको राजनीतिक नेतृत्वलाई नै मैले देख्छु। किन त भन्दा प्रत्येक वर्ष सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै पदाधिकारी पनि परिवर्तन हुने र लुम्बिनीलाई जुन केन्द्रमा राखेर विकास गर्नुपर्ने थियो, पर्यटन नै मुख्य समृद्धिको आधार हो भन्ने जुन अब हाम्रा राजनीतिक दलले जुन बुझ्नुपर्ने थियो, त्यसलाई चाहिँ प्रायोरिटीमा नपरेर यसको यो गुरु योजना समयमा सम्पन्न नभएको भन्ने मेरो व्यक्तिगत बुझाइ एउटा जनप्रतिनिधिको हैसियतले र स्थानीयवासीको हैसियतले मैले यसरी यसलाई बुझेको छु।
आयोजनाको सुरु लागत अनुमान रु 5 अर्ब 50 करोड रहेकोमा संशोधित लागत अनुमान रु 6 अर्ब 10 करोड कायम गरिएको छ। आर्थिक वर्ष 2073-74मा कुल 66 करोड विनियोजन गरिएको थियो भने 74-75मा 71 करोड 94 लाख विनियोजन भएको थियो। गुरु योजना अनुसारका कार्यहरू सुरुवात गरिएको प्रशासनिक भवन, भिजिटर इन्फर्मेसन सेन्टर, उत्तरी पोखरी, पवित्र उद्यान क्षेत्रका ढलहरू, 3 जोडी पेभिलियन लगायतको निर्माण कार्य सम्पन्न भइसकेको बताइएको छ। त्यस्तै गरी केन्द्रीय नहरको निर्माण कार्य पनि सम्पन्न भएको छ। तर पछिल्लो समय भने गुरु योजना अनुसार काम नभएको भन्दै स्थानीयहरू आलोचना गरिरहेका छन्।
लुम्विनी विकास कोषको जुन गुरु योजना चाहिँ प्रोफेसर केन्जो टाङ्गेले चाहिँ 1967मा जुन डिजाइन गर्नुभएको थियो, त्यसमा पनि धेरै किसिमले चाहिँ तोडमरोड गरियो। जुन ठाउँमा जुन संरचना नहुनु पनि त्यसले पछि त्यहाँनिर थप्ने कामहरू पनि भए। अझै पनि त्यहाँ जापानी साहुकारहरूका दुईवटा होटलहरू छन्।
एउटा चाहिँ तपाईँको श्रीलङ्काको त्यहाँ होटल छ, आधुनिक किसिमले चाहिँ त्यहाँ बस्न मिल्ने किसिमले चाहिँ, जबकि त्यहाँ गर्नुपर्ने भौतिक निर्माणका कार्यहरू पनि धेरै छन्। आधुनिक बस्ती न्यू लुम्बिनी भिलेज बसाल्ने जुन एउटा कुरा छ, त्यहाँ तपाईँको पुस्तकालयका कुराहरू छन्, त्यहाँ तपाईँको म्युजियमका उत्थान त तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिवको सम्झनामा चाहिँ उत्थानजीको चाहिँ त्यहाँ सङ्ग्रहालय बनाउने कुराहरू छन्। त्यस किसिमका चाहिँ त्यहाँ अझै पनि संरचनाहरू निर्माण भइसकेको अवस्था चाहिँ देखिँदैन।
महालेखा परीक्षकको 56 प्रतिवेदन अनुसार कपिलवस्तुका पुरातात्विक क्षेत्र देवदह रामग्रामको जग्गा खरिद कार्य, गुरु योजना अनुरूप स्टाफ कोलोनी निर्माण, सर्भिस रोडहरूको कालो पत्री, विद्युत प्रसारण लाइन निर्माण कार्य सम्पन्न हुन बाँकी रहेको छ। आयोजनाले अहिले पनि पदपूर्ति हुन नसकेकाले जनशक्ति अभाव, संवेदनशील क्षेत्रमा सुरक्षाको अभाव, फोहोर व्यवस्थापनमा देखिएको कठिनाईका कारण व्यवस्थापनमा कठिनाई भोग्नु परेको बताइएको छ। दर्शकवृन्द, राष्ट्रिय गौरवका आयोजना अन्तर्गत लुम्विनी विकास कोष र त्यसले सञ्चालन गरिराखेको लुम्बिनीको समग्र विकासको सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्टपछि यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। खास गरी गएको अङ्कमा यहाँहरूलाई हामीले नेपाल वायु सेवा निगमको खास गरी नियमावलीको अपव्याख्या गर्दै कतारको लागि फात ट्राभललाई जुन एउटा जीएसए एजेन्टको रूपमा नियुक्त गर्ने अथवा त्यसलाई त्यो सम्झौतालाई नवीकरण गर्ने काम भएको थियो, त्यहाँ भएको अनियमितताको सन्दर्भलाई समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गरेका थियौँ र उक्त रिपोर्टपछि यति बेला नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले राजीनामा दिइसकेका छन्। यद्यपि त्यो विषयमा आगामी अङ्कमा नयाँ जो कार्यकारी अध्यक्ष आउँछन् वा जो अहिले निगममा रहिराखेका छन् उनीहरूसँग के हो त्यो विषयमा हामी थप जानकारी यहाँहरूलाई कार्यक्रमको अर्को अङ्कमा गराउनेछौँ।